कसले नरकमा जानु पर्दैन, कसले नरकमा जानुपर्छ? यमराज भन्नुहुँदैछ, जिह्वा न भक्ति भगवत गुणनामधेयम्। जो मनुष्यले यति मिठो बोल्ने बाणी पाएर पनि यो बाणीले कहिले भगवानको गुणगान गाउँदैन, बोल्दाखेरि जहिले पनि अर्काको निन्दा मात्रै गर्छ, बोल्दाखेरि जहिले पनि अर्कालाई नमिठो लाग्ने बाणी मात्रै बोल्छ, भ्यागुतो जस्तो ट्वार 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 मात्रै गर्छ। तर यो जिब्रोले कहिले राम भनेको छैन, कहिले कृष्ण भनेको छैन भने हो त्यस्तोलाई चाहिँ नरकमा ल्याउनु भन्नुभयो। र जो मनुष्यले यति राम्रो शिर पाएर यो शिर कहिले आमा बुबाको अगाडि झुकाएको छैन, यो शिरलाई कहिले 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 गुरुको अगाडि झुकाएको छैन, मान्य गुण्य व्यक्तिको अगाडि झुकाएको छैन भने उसलाई पनि ल्याउनु। जो मनुष्यले यति राम्रो हात पाएर यो हातले कहिले पनि आमा बुबाको पाउको सेवा गरेको छैन, यी हातद्वारा उसले गरिब दुखीको सेवा गरेको छैन भने त्यसलाई पनि ल्याउनु भनेर भन्नुभयो। अनि कसलाई चाहिँ नरकमा नल्याउनु त भनेर सोध्नुभयो। जसले चाहिँ भगवानको नाम जप्नुहुन्छ, जसले आमा बुबाको सेवा गर्नुहुन्छ, जसले गरिब दुखी रोगी वृद्ध अशक्तको सेवा गर्नुहुन्छ, तीर्थव्रत जानुहुन्छ, दान पुण्यको कर्म जसले गर्नुहुन्छ, हो त्यस्तो सत्कर्म गर्ने मनुष्यलाई चाहिँ कहिले पनि नरकमा नल्याउनु है। त्यस्ता धर्म कर्म गर्नेले त सिधै वैकुण्ठ जाने हो, नरकमा बस्नु पर्दैन भनेर भन्नुभएको छ। त्यसैले हजुरहरू ढुक्क हुनुहोस्, हजुरहरूले नरकमा चाहिँ जानु पर्दैन है त। भक्तवत्सल भगवानको। अब अधर्म गर्नुभयो भने त जानै पर्छ, धर्म गर्नुभयो भने जानु पर्दैन। यसरी सम्झाउनु भयो। यसरी भगवानको नामको महिमालाई वर्णन गरे पछाडि अगाडि गएर स्वयम्भुव नाम गरेको मन्वन्तरमा भएको सृष्टि विस्तारको कथालाई वर्णन गरिएको छ। हिजो हामीले सुनेका थियौँ, 10 भाइ प्रचेताहरू तपस्या गर्न समुद्रको जलमा प्रवेश भए। समुद्रको जलबाट तपस्या गरेर बाहिर निस्किनु भएको त जताततै रुखै रुख, रुखै रुख, रुखै रुख देख्नु भएछ। तब क्रोधित भएर ती रुख बिरुवालाई डढाउन थाल्नुभयो। रुख बिरुवालाई जब मास्नुभयो तब त्यस बेलामा यी वृक्षहरूका राजा, वनस्पतिका राजा चन्द्रमाले आएर सम्झाउनुभयो। चन्द्रमाले आएर सम्झाउनु भयो, यसरी रुखलाई मार्नु हुँदैन, यसरी रुखको नाश गर्नु हुँदैन, बरु रुख रोप्ने हो, बरु वृक्षारोपण गर्ने हो, रुख बिरुवालाई चाहिँ मास्नु हुँदैन भनेर सम्झाउनु भयो। भक्त सज्जन, अब ध्यान दिनुहोला, हेर्नुहोस् है आमा बुबा, एउटा कुरा हजुरहरूलाई म भन्न चाहन्छु कि हामी मनुष्यले आफूलाई आवश्यक पर्ने भन्दा अधिक रुख काट्नु हुँदैन। हामीलाई कति आवश्यक छ त्योभन्दा बढी वृक्ष छेदन गर्नु हुँदैन, रुख बिरुवालाई काट्नु हुँदैन। अझ फल फलेको रुखलाई त मार्नु हुँदै हुँदैन। फल फल्ने, हामीलाई पूजा गर्नको लागि फुल दिने जुन रुख बिरुवा हुन्छन्, यस्ता रुख बिरुवाको चाहिँ सकेसम्म धेरैभन्दा धेरै हामीले रक्षण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। रुख बिरुवालाई मास्नु हुँदैन। हाम्रो वंश परम्परा बढेर जाओस्, हाम्रो वंश वृद्धि होस्, हाम्रो वंश चाहिँ लामो समयसम्म चलिरहोस् भन्ने चाहना भएका मनुष्यले धेरैभन्दा धेरै रुख बिरुवाको रक्षण गर्नु, रुख बिरुवालाई मार्नु हुँदैन। र अर्को कुरो, वंश वृद्धि गर्न चाहनुहुन्छ, हाम्रो वंश चाहिँ लामो चलोस्, लामो समयसम्म वंश चलिरहोस् भन्ने चाहना राख्नुहुन्छ भने वंश वृद्धि गर्ने चाहना भएका आमा बुबाले बर र पिपल रोप्नु। बर पिपल रोपो, बर पिपलको विवाह गरिदियो भने हाम्रो वंश बढेर जान्छ अरे। अब हेर्नुहोस्, बर पिपल समी रोपो भने कति फाइदा हुन्छ। ठुलो वृक्ष भयो भने आनन्दले त्यो वृक्षको मुनि बसेर छायामा बस्न पाइयो। यहाँ यो बान्डाडा चोकमा रहेछ नि, हेर्नुहोस् त, छ नि होइन, कसले रोप्नु भएको, कस्तो मौलाएको छ, कस्तो राम्रो भएको छ। त्यहाँ बसेर भक्तहरू दिनभरि शीतलतालाई ताप्न पाउनुहुन्छ। त्यहाँ बसेर दिनभरि चाहिँ यस्तो गर्मीमा शीतल आनन्द।
भएर बस्न पाउनुहुन्छ। जसले रोपो त्यो मान्छेलाई कति धर्म भयो, उसले त छाया दान गरिरहेको छ दिनदिनै। त्यसैले वंश बढाउन चाहनुहुन्छ भने रुख रोप्नु, बर पिपल रोप्नु, तर भक्त सज्जन धेरै रुख बिरुवालाई नमार्नु भनेर सम्झाउनु भयो। यसरी सम्झाएर अनि वृक्षहरूकी कन्या बार्क्षी नाम गरेकी कन्यासँग ती प्रचेतागणहरूले विवाह गर्नुभयो। अनि विवाह गरेर तिनको गर्भबाट चाहिँ दक्ष प्रजापतिको जन्म भयो। दक्ष प्रजापतिको जन्म भयो। दक्ष प्रजापतिले पनि भक्त सज्जन भगवानको तपस्या गरेर भगवानको आराधना गरेर अनि असिक्नी नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। अनि तिनको गर्भबाट हर्यश्व नाम गरेका छोराहरूलाई जन्माउनु भयो। ती छोराहरूलाई नारद मुनिले जोगी बनाइदिनु भयो। सबलाश्व नाम गरेका छोरा जन्माउनु भयो, तिनीहरूलाई पनि नारद मुनिले जोगी बनाइदिनु भयो। तब त्यस बेलामा नारद मुनिलाई दक्ष प्रजापतिले श्राप दिनुभयो, अहो असाधो साधुना, हे असाधु, हे नारद मुनि, तिमीले भेष त साधुको धारण गरेका छौ, परन्तु तिमी असाधु रहेछौ। आज मेरा यी साना साना नाबालक बच्चालाई तिमीले जोगी बनाइदेऊ, बाबाजी बनाइदेऊ। यी मेरा साना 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 बच्चाहरूलाई तिमीले चाहिँ भिक्षुक बनाइदेऊ, जङ्गलमा बस्ने बनाइदेऊ। यी मेरा साना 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 बाबुहरूले तीन प्रकारको ऋण पनि तिरिसकेका थिएनन्, यस्ता छोरालाई तिमीले जोगी बनाइदेऊ भनेर भन्नुभयो। आमा बुबा, हामी जब जन्मिन्छौँ नि, जन्मिने बित्तिकै हामीलाई तीन प्रकारको ऋण लागेको हुन्छ। धन पैसाको ऋण होइन नि, तीन प्रकारको ऋणले ऋणी भएर हाम्रो जन्म हुन्छ। के के हो त त्यो तीनवटा ऋण? पहिलो ऋण हो देव ऋण, दोस्रो ऋण हो ऋषि ऋण, तेस्रो ऋण हो पितृ ऋण। अब यो तिनै प्रकारको ऋणलाई तिरेर मात्रै मर्नु अरे क्या हामी मनुष्यले। यी तीन प्रकारको ऋणले ऋणी भएर हामीले यो संसार छोडेर जानु हुँदैन। तिनै प्रकारको ऋणलाई तिर्नुपर्छ। कसरी तिर्ने? पितृ ऋण तिर्नको लागि पितृकर्म गर्ने, पितृहरूका लागि हो यसै गरी पुराण लगाइदिने, समय समयमा श्राद्ध गर्ने, तीर्थमा गएर पितृहरूका लागि भनेर पिण्डदान, तर्पण, बडा बडा श्राद्धादिको कर्म गरेर पितृ ऋण तिर्ने। र दोस्रो हुन्छ ऋषि ऋण। ऋषि ऋण कसरी तिर्ने? ऋषिहरूले बनाउनु भएको ग्रन्थको अध्ययन गर्ने, ऋषिहरूले देखाउनु भएको बाटोमा हिँड्ने अनि ऋषि ऋणलाई तिर्ने। अनि देव ऋण चाहिँ कसरी तिर्ने? देव कर्म गर्ने, बडा बडा ठुला ठुला देव कर्म गरेर, यज्ञहरू गरेर देव ऋणलाई तिर्ने। यसरी तीन प्रकारको ऋणलाई तिरेर अनि ऋणबाट उऋण भएर मात्रै हामीले मर्नु अरे क्या। तीन प्रकारको ऋणले ऋणी भएर मरियो भने पनि भक्त सज्जन राम्रो हुँदैन भन्छ शास्त्रले। आज नारद मुनिलाई दक्ष प्रजापति तै भन्दैछन्, मेरा छोराहरूले त तीन प्रकारको ऋण पनि तिर्न पाएका थिएनन्, मेरा छोराहरूलाई तिमीले भिक्षुक बनाइदियौ, तिमीलाई म श्राप दिन्छु। हे नारद, आजदेखि उपरान्त तिम्रो पाउ एक ठाउँमा कहिले पनि नअडियोस्, तिमीले नारायण नारायण भन्दै डुलेको डुलै घुमेको घुमै गर्नु परोस् भनेर नारदलाई श्राप दिनुभयो। भक्तवत्सल भगवानको त्यसैले त नारद मुनि एक ठाउँमा टिक्नु हुँदैन, नारायण नारायण भन्ने डुलेको डुले घुमेको घुमै गर्नुहुन्छ।
जय।
अब भक्त सज्जन, शास्त्रले पनि के भन्छ भन्दा विद्वानले, राजाले र जोगीले यी तीनजनाले चाहिँ एक ठाउँमा कहिले पनि नबस्नु, डुलिराख्नु अरे। विद्वान जति डुलो विद्वानको त्यति नै सम्मान हुन्छ। एउटा गाउँबाट अर्को गाउँमा जाने, अर्को गाउँबाट अर्को गाउँमा जाने, अर्को गाउँबाट अर्को गाउँमा जाने, ठाउँ ठाउँमा गएर आफूमा भएको विद्वत्ता, आफूमा भएको ज्ञान मान्छेहरूलाई दिने, अनि नै हामीलाई चिन्छन्। एक ठाउँमा बसिरहेको भने यो कति विद्वान छ, यो विद्वानले कति अध्ययन गर्नुभएको छ, कति पढ्नु भएको छ भनेर कसरी थाहा पाउँछन्? त्यसैले विद्वानले डुल्नु, साधुले पनि डुल्नु, साधुले पनि घुमिराख्नु, कहिले बराह क्षेत्र, कहिले चाहिँ देवघाट, कहिले मुक्तिनाथ, कहिले बद्रीनाथ, कहिले द्वारिका, कहिले रामेश्वरम, डुलिराख्नु हरेका जोगी पनि एक ठाउँमा नबस्नु।
किनभने शास्त्रले भन्छ रमता जोगी और बहता पानी, बगिराख्ने पानी र डुलिराख्ने जोगी कहिले पनि अशुद्ध हुँदैन अरे। हो कि होइन आमा? बगेको पानी शुद्ध हुन्छ भनेर कहिलेकाहीँ घुटु घुटु पनि बनाइयो होला, खाइयो होला। बगेको पानी शुद्ध हुन्छ, घुमिराख्ने जोगी पनि शुद्ध हुन्छ। त्यसैले राजाले, विद्वानले, जोगीले र पानीले सधैँभरि बगिराख्नु, डुलिराख्नु अरे।